दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ।
हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ।
देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। कम्युनिस्ट एकता नेकपा एमाले सहितको एकतामा पुग्ने प्रचण्डको दावी। प्रमुख तीन दलका लागि चुनावी चुनौती बने महावीर पुन। राजेन्द्र प्रसाद लिग्देल झापा 3 बाट
जित्लान् कि नजित्लान् भन्छन्। बालेन शाहले जिते पनि आफ्नै मान्छे नियुक्ति गर्छन्। कुलमानजीले मेरो बारे के भन्नुभयो त्यसमा मेरो सरोकार छैन। जनलहर रासोपाकै छ। राजुनाथ पाण्डे। ओली र बालेनलाई विश्वप्रकाश शर्माले भने बहसका लागि गगनलाई दमक कहिले पठाउँ, ठग्ने लुट्ने सबैको छानबिन हिसाब किताब हुन्छ। रवि लामिछानेको भनाई देउबाको घरमा जलेको पैसा एआई हो कि होइन, रासोपाले छानबिन गर्छ। सडक सुरक्षामा ज्यान गम्भीर भएन, रवि लामिछानेको भनाई। झापा 5 को मुहार फेरे संकल्पसहित बालेन शाहको महत्वाकांक्षी चुनावी बाचा। सुनसरी क्षेत्र नम्बर 1 मा हर्क साम्पाङको अग्नि परीक्षा, जित्लान् कि हार्लान्, यस्तो छ अङ्क गणित। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन् देशभर। आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा जानकारी दिनेछौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर चुनावको माहौल निकै बढिरहेको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको प्रस्तावित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहसँग बहसका लागि पार्टी सभापति गगन थापालाई दमकमै पठाउन तयार रहेको बताएका छन्। नेपाल प्रेस युनियन झापाले धुलाबारीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै विश्व प्रधानमन्त्रीको प्रस्तावित दुई नेता झापामै भएकाले पार्टी सभापतिलाई पनि पठाउन कांग्रेस तयार रहेको उनको भनाइ छ। प्रधानमन्त्रीमा प्रस्तावित उहाँहरू दुईजना नेतालाई सल्लाह गर्न म आग्रह गर्छु, तपाईहरू त दमकमै हुनुहुन्छ। नेपाली कांग्रेसको उम्मेद्वार गगन थापालाई कहिले पठाउँ दमक? म उहाँहरूको समय जतिखेर मिल्छ त्यही समयमा म पार्टीको परिचालन समितिको संयोजक हुँ। मिडियाका साथीहरूले लेखिदिनुस्, विश्वप्रकाश शर्माले ऐलान गरेर भन्यो। प्रधानमन्त्री पदका दुई उम्मेद्वारले जुन दिन जुन समय भन्नुहुन्छ त्यही समयमा सारा झापाली मिडिया राखेर, राष्ट्रिय मिडिया राखेर लाइभ गरेर छलफल गरौँ। उनले निर्वाचनलाई उत्तेजनाको आवेगको घृणाको मैदान बनाउन नहुने बताए। उनले मतदाताले पनि मत माग्न व्यक्त गर्दै गर्दा झोकमा रिसमा व्यक्त गर्न नहुने स्पष्ट पारेका छन्। जनताको इच्छा अनुसार जसलाई चाह्यो त्यसलाई मत दिने अधिकार जनताको भएको भन्दै कसैलाई धम्काउने थर्काउने नगर्न समेत उनले सबैलाई आग्रह गरेका छन् र जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्ने उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले नयाँ दलको नाममा राजनीति गरिरहेकाहरू नियुक्ति पाएपछि कोही पनि स्वतन्त्र नहुने र अन्तत नेतृत्वप्रति नै वफादार हुने बताएका छन्। चुनावी सभालाई सम्बोधन गर्दै राजेन्द्र लिग्देलले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति लक्षित गर्दै लिग्देलले भने, बालेन भन्ने मान्छे प्रधानमन्त्री भए अरे मानिलिउँ, उनीहरूले पार्टीको मान्छे नियुक्ति गर्दैनौँ, स्वतन्त्र र विज्ञ मान्छेलाई नियुक्ति गर्छौँ भनेर कसैलाई नियुक्ति गरे अरे र नियुक्ति गरेको दिनदेखि नै त्यो मान्छे उनीहरूको भयो कि भएन? भोलि बालेनले भ्रष्टाचार गर्यो भने त्यो मान्छेले कारबाही गर्न सक्छ कि सक्दैन? मतदातालाई भोटको महत्व बुझाउँदै लिग्देलले चुनावको बेला मात्रै नेताहरूले जनतालाई नमस्कार गर्ने प्रवृत्तिप्रति व्यङ्ग्य गरेका छन्। अहिले बाटोमा घरमा जहाँ देख्यो त्यही कोट्याएर भए पनि नमस्कार गर्छन्, तर त्यही 21 गतेपछि तपाईँले ब्यालेट पेपरमा छाप लगाएर फर्केपछि कसैले तपाईँलाई नमस्कार गर्दैन। त्यसैले भोटमा ठूलो शक्ति छ, यसको सही प्रयोग गर्नुहोस्। उनले पटक पटक असफल भएका ठूला दल र तिनकै व्यवस्थालाई दोहोऱ्याएर भोट दिँदा जनताले दुःख नै पाउने उनको भनाइ छ। गलत मान्छे र गलत पार्टीलाई भोट दिएपछि दुःख कसले पाउँछ? दुःख तपाईँ अरू आफैहरूले पाउने हो। अध्यक्ष लिग्देलले भ्रष्टाचार निर्मूल पार्नका लागि राप्रपालाई संसदमा बलियो शक्तिको रूपमा पुर्याउन अपिल गरेका छन्। भ्रष्टाचारीहरूको टाउकोमाथि जाँतो चलाउने मन छ भने एकचोटि राप्रपालाई मत दिएर हेर्नुहोस्। हामी आमाको रगत खानु सर भनेर भ्रष्टाचार गर्दैनौँ। उनले आफ्नो लामो राजनीतिक जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गर्दै जुनसुकै मन्दिरमा छिर्न सक्ने चुनौती दिए। सम्बोधनका क्रममा राजेन्द्र प्रसाद लिग्देलले हिन्दू राष्ट्रको एजेन्डाबारे स्पष्टीकरण दिएका छन्। उनले राप्रपाले भनेको हिन्दू राष्ट्र सहिष्णुतामा आधारित भएको र यसले अन्य धर्मलाई समेत निषेध गर्ने बताए। हामीले भनेको हिन्दू राष्ट्र काटमार गर्नेवाला होइन, भाइचारामा आधारित हो। नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको पालामा हतियार बनाउनेदेखि लड्नेसम्म मुसलमानहरूको योगदान छ। हिन्दू राष्ट्र हुँदा अल्पसंख्यकहरू राज्यबाट झन सुरक्षित हुन्छन्। आफू लिम्बूको छोरा भएर किराँत धर्म लेख्ने भए पनि देशको पहिचानका लागि हिन्दू राष्ट्रको पक्षमा उभिएको बताए। राजेन्द्र प्रसाद लिग्देनले प्रज्वल ताहिर र स्वाति लगायतका उम्मेद्वारलाई हलो चिन्हमा मतदान गरी विजय गराउन झापाका मतदाताहरूलाई आग्रह गरेका छन् र फागुन 21 गतेको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने गरी मतदान गर्न देशैभरिका मतदाताहरूलाई उनले आग्रह गरेका छन्। देश भनेको राप्रपाले बाहेक अरूलाई कसैलाई पनि देशको माया नभएको उनको भनाइ छ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको घरमा जलेको भनिएको पैसा एआई हो कि होइन भन्ने राजसभाले छानबिन गर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापामा मतदातासँग कुराकानी गर्दै देउवाको घरमा पैसा जलेको भनिएको भिडियो एआईबाट बनाइएको बताएका थिए। सोही कुराको कटाक्ष गर्दै लामिछानेले सो भिडियो एआई हो कि होइन भन्ने बारे राजसभाले छानबिन गर्ने बताएका हुन्। लामिछानेले भनेका छन्, भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? जसले एआईमा जलेको पैसा भनेका छन् नि त्यसको छानबिन राजसभाले गर्छ, त्यो एआई हो कि होइन भन्ने कुराको हिसाब किताब हुन्छ। उनले आफ्नो पार्टी सत्तामा पुगेको खण्डमा कसैसँग राजनीतिक प्रतिशोध नसान्ने तर मुलुक लुट्नेहरूलाई भने नछाड्ने स्पष्ट पारे। हामीलाई राजनीतिक प्रतिशोध लिनु छैन, तर जनता र देशलाई ठगेको, लुटेको र देशमा पैसा नअटाएर विदेशमा समेत जम्मा गरेको सम्पत्तिको छानबिन र हिसाब किताब हुन्छ। वैदेशिक रोजगारीका कारण नेपाली परिवारमा परेको पीडालाई पनि लामिछानेले सम्बोधन गरेका छन्। आज आफ्नो बुबालाई राम्रो जुत्ता लगाइदिन नसकेर हाम्रो भाइ अरबको खाडीमा पसिना बगाइरहेको छ, त्यो पसिनाको हिसाब किताब हुन्छ। रुँदै रुँदै जनता लखेटेको सब चिजको हिसाब किताब हुन्छ। सभापति लामिछानेले आगामी 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा घण्टी चुनाव चिन्हमा मतदान गरी नयाँ इतिहास रच्न र लुटतन्त्रको अन्त्य गर्न मतदातालाई आग्रह गरेका छन्। इतिहास लेख्ने दिन भनेकै फागुन 21 गतेको निर्वाचन हुनेछ। त्यसलाई सबैले पालना गरेर सबैले एकपटक आफूहरूको पार्टीलाई भोट दिन आग्रह गरेका छन्। फागुन 21 गतेपछि देशको मुहार फेर्ने राजसभा भएका कारण पनि देशमा अब कुनै पनि हालतमा राजसभाको सरकार हुनुपर्ने उनको भनाइ छ, जसले गर्दा पनि आफूहरूलाई भोट दिएर जिताउन समेत उनले आग्रह गरिराखेका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बनेको बाटोमा हिँड्ने भन्दा पनि नयाँ बाटो खन्ने मान्छे भएको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई तिहाईको पार्टी फुटाउनेहरूले देशलाई कमजोर पारेको आरोप लगाएका हुन्। पत्नी राधिका शाक्यको पुस्तक मेरा अनुभवीहरूको नवौं संस्करण विमोचन तथा आफ्नो 38औं वैवाहिक वर्षगाँठका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले राजनीतिक इमान्दारिता र दृढ संकल्प नै सफलताको आधार भएको बताएका हुन्। आफ्नो राजनीतिक जीवनका कठिन सङ्घर्ष, पार्टी निर्माणको अभियान र वर्तमान राजनीतिक अवस्थाबारे उनले चर्चा गरेका छन्। सम्बोधनका क्रममा अध्यक्ष ओलीले नेकपा एमालेलाई देशको प्रमुख शक्तिका रूपमा स्थापित गर्न आफूले गरेको सङ्घर्षको स्मरण गरेका छन्। सानो ठाउँबाट निर्माण सुरु गरेर नेकपा एमाले देशको ठूलो पार्टी र दुई तिहाई हैसियतको शक्ति बनाइयो, तर त्यो सफलता सहन नसक्नेहरूले पार्टी फुटाएर आन्दोलनलाई कमजोर पारे। आफ्नो कार्यशैलीबारे टिप्पणी गर्दै उनले आफू बनेको बाटो हिँड्ने भन्दा पनि नयाँ बाटो खन्ने मान्छे भएको जिकिर गरेका छन्। आफू जीवनभर नयाँ ठाउँमा जाने र आफू बाटो खन्ने मानिस भएको उनको भनाइ छ। म भिर पखेरामा हाम फाल्दै बाटो बनाउने मान्छे हुँ। जसले बाटो बनाउँछ ऊ पहिले अप्ठ्यारोमा जान्छ, ब्लास्टिङ गर्छ र ट्र्याक खोल्छ। मैले जिन्दगीभर नयाँ ठाउँमा जाने र आफै बाटो खन्ने काम गरेको छु। पञ्चायत र राजतन्त्र फाल्ने संकल्पका साथ किशोर अवस्थादेखि नै राजनीतिमा होमिएको उनले स्मरण गरेका छन्। 14 वर्षको कठोर जेल जीवन, भूमिगत कालका चुनौती र त्यस क्रममा गुमेका आफ्ना साहित्यिक सिर्जनाबारे पनि उनले भावुक हुँदै स्मरण गरेका छन्। पक्राउ पर्ने डरले नोटहरू नराख्ने बानी परेका कारण अहिले पनि आफूले धेरै कुरा स्मृतिबाट बोल्ने गरेको जिकिर गरेका छन्। आफ्नो व्यक्तिगत जीवनमा कहिल्यै पैसाको हिसाब किताब नराखेको र श्रीमतीको कमाइमा बाँच्न आफूलाई कुनै लाज नभएको समेत बताएका छन्। उनले राजनीतिमा त्याग र पारदर्शिताको महत्व धेरै रहेको स्पष्ट पारे। आफूलाई जोइटिङले घोषणा गरेको छु, श्रीमतीलाई बलियो बनाउनु र उनको कमाई खानुमा मलाई गर्व छ। यसलाई उनले सामाजिक न्याय र समानताको नयाँ भाष्यका रूपमा स्थापित गरेका छन्। राजनीतिक नेतृत्वको समयको सदुपयोग गर्नुपर्नेमा जोड दिँदै उनले युवालाई टाइम पास नगर्न सुझाव समेत दिएका छन्।